कुरा यो मैले एउटा रिपोर्टमा चाहिँ हेरेको थिएँ होइन, यो अहिलेको जुन हाम्रो समावेशिताको यो आरक्षणको सिट छ, त्यो सिटले चाहिँ लाई निरन्तर दिने हो भने 2092सम्ममा चाहिँ यो जुन चाहिँ बेसिक यति प्रतिशत हुनुपर्ने हो त्यो प्रतिशत चाहिँ त्यो आरक्षणको कोटाले सहभागिता भइसक्छ अरे है। त्यसका 10 वर्षमा रिभ्यू गर्ने भनेको नि त्यो। अनि पुगिसक्ने भएपछि त अब त्यसलाई फेरि थप कोटा गर्नुभन्दा खुलामै प्रतिस्पर्धात्मक रूपमा नै लाने हिसाबले चाहिँ गर्न सकिन्छ। जुन क्षेत्र अब अझ विशेष गरी हामीले जनसङ्ख्याको आधारमा होइन, उसको चाहिँ सामाजिक आर्थिक अवस्थाको आधारमा चाहिँ फोकस गरेर आरक्षण चाहिँ अझै अब हटाइसक्ने व्यवस्था बेला भएको छैन होइन। तर त्यसलाई चाहिँ पुनरावलोकन गरेर वास्तविक चाहिँ पाउनुपर्ने व्यक्तिले चाहिँ आरक्षण पाउने किसिमको व्यवस्था चाहिँ गर्न जरुरी देखिन्छ। अब यस्ता सुझावहरू तपाईँले इक्जाममा आयो भने यस्तै यस्तै दुई चारवटा सुझावहरू चाहिँ आरक्षण समावेशी कुरामा चाहिँ लेख्नु होला है त। ल अब आजको यो विषयवस्तु यति नै भयो।